नेपाली हिन्दू महिलाहरूको महान पर्व तीजलाई लक्षित गरी हरेक वर्ष झैँ यस वर्ष पनि निरन्तरता दिँदै विश्व आदर्श एकेडेमीले हरितालिका तीज विशेष सांस्कृतिक विमर्श एवं सांस्कृतिक कला प्रस्फुटन कार्यक्रम सम्पन्न गरेको छ। बिहिबार दुर्गा पार्टी प्यालेसमा आयोजित कार्यक्रममा इटहरीमा रहेर सङ्घर्ष गरेर सामाजिक व्यक्तित्व बन्न सफल महिलाहरूलाई मुख्य वक्ताको रूपमा सहभागी गराइएर कलेजमा अध्ययनरत विद्यार्थीहरूसँग तीज पर्व कसरी मनाउनु पर्छ र समाजमा भएका विकृति हटाउँदै परम्परागत पर्वका विषयमा वक्ताहरूले बोलेका थिए। कार्यक्रममा कलेजमा अध्ययनरत विभिन्न संकायका विद्यार्थीहरूले गायन तथा नृत्यका प्रतिभाहरू प्रस्तुत गरिएका थिए। त्यस्तै भोइस अफ किड्सकी सहभागी टेनिसा परियार र ब्रह्मकुमारी निशा थापा लगायतले पनि आफ्नो गीतहरू गाएर मनोरञ्जन प्रदान गरेका थिए। आजभन्दा 20-25 वर्ष अगाडिको भन्दा अहिलेको तीज धेरै भड्किलो देखिएको र समाजमा एक महिना अघिदेखि तीज मनाउँदै आएको ब्रह्मकुमारी राजयोग सेवा केन्द्रकी मुख्य सञ्चालिका ब्रह्मकुमारी शारदा सिटौलाले बताइन्। उनले तीज भनेको टाढा टाढा रहेर चेलीबेटीहरूलाई बोलाएर खुसी साटासाट गर्ने चलन रहेको बताइन्।
पनि खाइन्थ्यो। कतै हामीबाट त्यो मिस्टेक त भएको छैन, कतै हामीले तीजलाई उल्टो रूपमा मनाइ त राखेका छैनौँ, कम्पिटिसनको हिसाबले त गरिराखेका छैनौँ। हामीले आफूले आफूलाई हेरौँ। 20-25 वर्ष उता फर्केर हेर्दाखेरिको तीज र अहिले यो भड्किलो तीजमा अलिकति अन्तर देख्न पाउँदा कता कता मन पनि दुख्ने गर्छ। तीज कस्तो थियो भन्दा हाम्रा प्यारा बहिनीहरूलाई थाहा छ कि छैन, तीज कुन दिन हो भन्ने कुरो पनि सायद थाहा छ कि छैन, किनकि हाम्रो समाजमा एक महिनादेखि हामी तीज मनाउँदै आइरहेका छौँ। यो नेगेटिभ नहेरौँ, समय मिल्दैन, फुर्सद मिल्दैन, हरेकलाई मन हुन्छ, भेला ठाउँ भनेर त्यो ठिकै छ। तर तीज भनेको र दर खाने दिन भनेको चाहिँ आजको दिन हो। यो विश्व आदर्श कलेजले चाहिँ यो दिनलाई चाहिँ विशेष महत्त्व मानेर प्रत्येक दिन तीजको कार्यक्रम राखेको मैले पाएको छु। र आजको दिन हो तीज भनेको पहिला पहिला तीजमा के गरिन्थ्यो अरे भन्दा वर्षभरिको थकानलाई मेटाउनुहुन्थ्यो, मिठा मिठा परिकार खानुहुन्थ्यो र एक आपसमा दुःख र सुखलाई साट्नुहुन्थ्यो र त्यही गाउँमा आफूसँगै हुर्केका साथीहरू पनि विवाह भएर टाढा टाढा गएका।
टाढा रहेका आफ्ना चेलीहरूलाई बोलाएर मिठा मिठा परिकार खान दिएर रमाइलो गर्ने चलन रहेको नागरिक समाज इटहरीकी अध्यक्ष बालिका खड्का भट्टराईले बताइन्। उनले छोरीहरूलाई राम्रो शिक्षा दिएर एक छाक राम्रो खान एक वर्ष पर्खनु नपर्ने बताइन्।
यो द्वितीया भाद्र शुक्ल द्वितीया दर खाने दिनमा हामीले विवाह भएर टाढा टाढा गएकी छोरी चेलीलाई माइतीमा बोलाएर मिठा मिठा परिकारहरू, खिर, ढकनी, विभिन्न घिउ र विभिन्न दुधका परिकारहरूका हामीले मिठो मसिनो भोजन गराउने चलन थियो, चलन छ। तर अहिलेका नारीहरू चाहिँ यति सकारात्मक पक्ष यस्तो छ, अहिलेका नारीहरूलाई हामीले यति सबल बनाए, हाम्रा छोराछोरीलाई बराबर शिक्षा दीक्षा दिएको कारणले आज महिलाहरूले एक वर्ष माइतीको अगाडि कुर्नु पर्दैन मिठो खानको लागि। आज महिला नारीहरू छोरीहरू सबल भएका छन्। उनीहरू विभिन्न कार्यालय, विभिन्न सङ्घ संस्था, विभिन्न ठाउँमा पुरुष सरह उहाँहरूले आफूले योगदान गरेका ठाउँहरूमा उहाँहरूले एकदमै सम्मानपूर्वक दर खाइरहनु भएको छ। र रातो रङको अर्थ हुन्छ यो हाम्रो शक्तिका सात केन्द्रहरू छन् शरीरमा। यो शक्तिका सात केन्द्र मूलाधार चक्रको कलर पनि रातो हुन्छ। यसले मान्छेलाई स्वस्थ र ऊर्जा भरिरहन्छ, सक्रिय हुन्छ। बेहुलीलाई रातो लगाउने पनि विज्ञान छ। भगवान शिव पाउने कसरी पाउने, यो आराधना पूजा व्रत कसरी बस्ने म विधि दिन्छु भनेर हरितालिका तीजको यो शिवलिङ्ग स्थापना गरेर यही व्रत बस्न लगाएर यो पूजाको विधि आराधना र तीजको व्रत बस्नको लागि उहाँले जसरी निर्देशन गर्नुभयो, सिकाउनु भयो।
तीज अहिले निकै भड्किलो हुँदै भएको र तीजले हाम्रो विरासतलाई जोगाउन नसकेको भनेर 5 जना नारीहरूले समाजमा गरेका कामहरूको प्रशंसा गर्दै विद्यार्थीहरूलाई तीजको महत्त्व के हो भन्ने विषयमा जानकारी हुन आवश्यक रहेको विश्व आदर्श कलेजका अध्यक्ष लेखनाथ घिमिरेले बताएका छन्।
सरलता, त्यो एउटा भावनायुक्त सन्देश, मिठास, मानवीय संवेदनाले युक्त प्रवचन र त्यत्तिकै राम्रो व्यवहार। हामीले व्यवहारबाट सिक्ने हो। नेपाल भाषाले बिग्रेको छ र आजका पाँचजनाहरू व्यवहारले अगाडि हुनुहुन्छ। उहाँ त्यस्तो व्यक्तित्व प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालय इटहरीमा सञ्चालन गर्नुभएको छ र यहाँका धेरै मान्छेहरूलाई माउन्ट आबुमा पठाउनु भएको छ। किन पठाउनु भयो भने प्रजापिता ब्रह्मकुमारी विश्वविद्यालय ओम शान्ति तपाईँहरूले बुझ्न जरुरी छ। यहाँ रमेश सर हुनुहुन्छ, ठुलो अध्यक्ष प्राध्यापक डाक्टर रमेश सर। पहिले पोहोर उहाँले भन्ने गर्नुभएको थियो हरितालिकाको कथा, हरितालिकाको महत्त्व नबोलिकन सुन्नुहोस्। विरासत भन्ने शब्द प्रयोग भएको छ पत्रमा, त्यो रमेश सरले लेख्नुभएको। विरासत भनेको हाम्रा पुर्खाहरूले आर्जन गरेको सम्पत्ति वा संस्कृति वा धन, त्यसलाई हामीले रक्षा गर्न जरुरी छ। समसामयिक सुधार गर्नुपर्छ। अघि वक्ताहरूले भन्नुभयो, विभिन्न कुराहरू गर्नुभयो, पुरानै उसमा जाने होइन। एउटा अनुरोध गरौँ, हाम्रा बाबुबाजेहरूले यसै गर्नुहुन्थ्यो भनेर पहिले चाहिँ दौरा सुरुवाल लगाएर हिँड्दै जाँदा खोलमा त्यो बोलेको छ। त्यस्तो विकृति चाहिँ हुनुहुन्न। त्यस कारणले अन्त्यमा नानीहरूले सबै बुझिदिनु होला। अन्त्यमा
कार्यक्रममा निसहाय बालबालिका सेवा आश्रमकी सञ्चालिका गीता गौतम, जनता बहुमुखी क्याम्पस प्रमुख गीता अधिकारी पौडेल र मायाघर नेपालकी अध्यक्ष सुभद्रा प्याकुरेलले पनि तीजका विभिन्न महत्त्वका विषयमा जानकारी गराएका थिए। प्रत्येक वर्ष कलेजले छात्राहरूलाई मात्र सहभागी गराएर विभिन्न कार्यक्रम गर्दै आएकोमा यस वर्ष तीज हरितालिका विशेष सांस्कृतिक विमर्श तथा कला प्रस्फुटनसँगै दर खुवाउने कार्यक्रम गरेर मनाएको कलेजका प्राचार्य गणेश कुमार दुलालले जानकारी गराए। कार्यक्रममा सहायक प्राचार्य रितेश चौधरी, कार्यक्रम संयोजक हरि खतिवडा, कार्यक्रम व्यवस्थापक सुजन पुरी, कलेज संयोजक माधव कुमार थापा, पूर्व विद्यार्थी समाजका अध्यक्ष सुरज अग्रवाल, शिक्षक तथा कर्मचारीहरूको सहभागिता रहेको थियो।